हजुरलाई मैले गाउँको अर्ग्यानिक 14-15 वर्षको फक्रिन लागेको फुल व्यवस्था गरेको छु। मलाई रकम चाहिँ हजुरले मोटै व्यवस्था गर्नुपर्छ नि। घरमा को हुनुहुन्छ होला?
ओहो, घरमा त हामी छौँ, तपाईँ त नौलो नौलो देखिन्छ त यो गाउँमा, कहाँदेखि आउनुभयो?
म काठमाडौँदेखि यो गाउँ घुम्दै आएको।
ए जाऊ न नानी, बस्ने कुरा लिएर आइदेऊ।
मेरो काठमाडौँमा चाहिँ दुई चारवटा व्यवसाय छन्। व्यवसाय कामले दिक्क लाएर यसो गाउँ घुम्छु भनेर अनि निस्किएको के।
दिनु।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा त को हुनु, नानी र म छौँ।
अनि हजुरको श्रीमान हुनुहुन्न?
मेरो श्रीमान थिए पहिला, अब अर्की स्वास्नी लिएर आएर अन्तै बसिसके, नानी र म मात्रै छौँ।
अनि नानी कतिमा पढ्छिन् त?
नानी पढ्दिनँ अहिले,
किन र एक कक्षा पनि पढे छैन र?
7सम्म पढेर छोडेकी।
अनि किन छोडे कि त नानीले त्यसरी पढाइ?
अब के गर्नु, बिहान खाए बेलुका के खाउँछ, एक सरो लुगा लाउन पनि भाउ छ। सँगै आमा छोरी काम गर्छौँ, अनि त्यही जीविका अलिअलि उपार्जन गर्छौँ, त्यही आएको पैसाले। त्यस्तै छ हाम्रो त जिन्दगी।
ओहो, ल तपाईँलाई दुःख पनि साह्रै दुःख रहेछ, लाउने कपडा पनि त्यति राम्रो रहन्छ। अब यता सुन्नु न, मेरो चाहिँ काठमाडौँमा ठुला व्यवसायहरू छन्, मेरो घरमा काम गर्ने मान्छे पनि खाँचो छ है।
हजुर।
अब तपाईँ मान्नुहुन्छ भने म नानीलाई लिएर जान्छु, मेरो घरमा काम गर्न लगाएर राख्छु, दिउँसो पढाइदिन्छु पनि म।
हजुर हजुर।
अनि त्यहाँबाट तपाईँलाई चाहिँ महिनै पछि 15,000 रुपियाँ म खर्च पनि हालिदिन्छु। के पठाइदिनुहुन्छ त मलाई नानी?
यस्तो खुसीको यस्तो राम्रो कुरो पाए त म नानीलाई पठाइदिइहाल्छु नि, मलाई पनि अलिअलि सहयोग हुन्छ, उसले पनि पढ्न पाउँछ, पठाइदिन्छु। जान्छौ त नानी तिमी?
हजुरले जा भन्नुहुन्छ भने म जान्छु नि त।
ल अब तपाईँले चिन्ता नगर्नु, म 3-4 महिना नानीलाई तपाईँलाई भेट्न चाहिँ म आफै लिएर आउँछु। अब नानीलाई म राम्रोसँग जति पढ्छिन् म त्यति पढाइदिन्छु। हेर्नु, तपाईँले नानीको विषयमा केही चिन्ता नगर्नु। मलाई चाहिँ तपाईँहरूको दुःख देखेर साह्रै माया लाएर चाहिँ मैले यो काम गर्न आँटेको हो। ल पठाइदिनुहुन्छ भने जाउँ नि त नानी, ल हिँड।
त्यति गरिदिनु भयो भने त धन्य हुन्छ हजुरलाई। ल
ल ल ल, म नानीलाई अहिले लिएर जान्छु है। चप्पल लाउ नानी, चप्पल लाएर आऊ ल। अनि सुन्नु न, तपाईँले केही चिन्ता नलिनु है, म नानीलाई अहिले लिएर जान्छु, लिएर आउँछु म बेला बेला।
हुन्छ। हजुर मान्छे हेर्दा राम्रै हुनुहुन्छ, मलाई त्यस्तो केही टेन्सन छैन, ढुक्क भएर लैजानुहोस् मेरो नानी।
ल आऊ नानी आऊ।
मम्मी म गएँ है।
हुन्छ छोरी, राम्रोसँग काम गर, पढ है।
हस्।
कसको फोन आयो? हजुर सर। ए चिन्तै नगर्नु न सरले, हजुरलाई मैले गाउँको अर्ग्यानिक 14-15 वर्षको फक्रिन लागेको फुल व्यवस्था गरेको छु। मलाई रकम चाहिँ हजुरले मोटै व्यवस्था गर्नुपर्छ नि। अब हजुरले मलाई रकमले स्वागत गर्नुभयो भने यस्ता फक्रिन लागेको फुल त म कति ल्याउँछु कति ल्याउँछु नि, चिन्तै नगर्नुहोस् न। ल म गाउँबाट हिँडिसकेँ, त्यतै आएर कुरा गरौँला। ल राख्ने अहिले।
फुल पनि 14-15 वर्ष पुरानो हुन्छ र?
हुन्छ नि नानी, जति पुरानो फुल भयो त्यति मूल्य बढी आउँछ के। म फुलको व्यापार नि गर्छु है। यता सुन न नानी, बाटा कसैले केही भेटेर सोध्यो भने मेरो आफ्नै अङ्कल हो, काठमाडौँ पढाउन लिएर जान लाग्नु भएको अङ्कलले भनेर भन है।
हजुर। हस्।
फेरि मलाई यसरी गाउँबाट लिएर गएको भनेर भन्नु हुँदैन नि, कुरो बुझ्यौ नि?
हस्।
ल हिँड।
होइन भाइ, कता हिँड्यौ तिमी?
हजुर, म काठमाडौँ जान लागेँ।
अनि नानी को हुन्?
नानी मेरो आफ्नै दाइकी छोरी हुन्।
के आफ्नै दाइको छोरी हो नानी?
अङ्कल हो मेरो।
अङ्कल यहाँ साँचो साँचो बोल त, तिम्रो यहाँ चाहिँ मैले बोली सुन्दै चाहिँ मैले केही कुरा पत्ता लगाइसकेँ मैले होइन।
हो, नानीले अङ्कल भनिसकिन् नि।
साँचो साँचो बोल,
हो भने मेरै दाइकी
उहाँ
के हो कुरो?
छोरी हो।
मेरो अङ्कलै होइन, मैले उहाँलाई चिनेको छैन। मलाई पढाइदिन्छु, काम गर्छु, पैसा दिन्छु भनेर लिएर हिँड्नुभएको।
तँलाई फटा, यो गाउँमा अहिले चेलीबेटी बेचबिखनको हटस्पट हो यो। यहाँ चाहिँ असी साहब छ यसलाई
यता सुन्नु न सर,
सुन्ने सुन्ने होइन होइन।
मलाई एकपल्टलाई
नानी तिमी घर जाऊ, अहिले घर जाऊ।
यो एकपल्टलाई गल्ती भयो, एकपल्टलाई छोडिदिनु न। म अबदेखि यस्तो काम गर्दिनँ।
एकपटक भनेर छोडिने, जेलमा लगेर थर्ड डिग्री चाहिँ टर्चर दिएपछि तैँले के हो म देखाउँछु। यसलाई लिएर हिँड्नु।
न, एकपल्टलाई छोडिदिनु न।
छिटो छिटो छिटो